भारी वर्षापछि देशका विभिन्न ठाउँमा बाढी र पहिरो। लमजुङमा पहिरोमा परी एकै परिवारका 4 जनाको मृत्यु। पहिरोमा परी कास्कीमा 2 जना बालबालिकाको मृत्यु, 1 जना घाइते। देशभर नै मनसुन सक्रिय। विराटनगरका बस्ती जलमग्न। चितवनको गोविन्द बस्तीमा एक घण्टामै झन्डै 34 मिलिमिटर वर्षा मापन। ओखलढुङ्गामा पहिरोले घर र गोठ पुरियो, एकजनाको मृत्यु, 2 जना घाइते। जलबिरेमा पहिरो, मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध। सप्तरीमा खाडो नदीको तटबन्ध माथिबाट बाढी बस्तीमा पस्दा 30 घर डुबानमा। रोल्पामा चट्याङ लागेर सुतिरहेका एकै घरका नन्द भाउजूको मृत्यु। चट्याङ लागेर कपिलवस्तुमा 2 र कैलालीमा 2 गरी 4 जनाको मृत्यु। देशका 32 स्थानमा भारी वर्षापछि बाढीको अलर्ट जारी। विपदका घटना बाढी, पहिरो र चट्याङबाट 11 जनाको मृत्यु। देशभर कहाँ कहाँ पुर्यायो बाढी र पहिरोले क्षति, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाल आइडल विजेता करण परियारलाई प्रधानमन्त्रीले दिए गिटार उपहार। एसईको नतिजा बिहिबार बिहान सार्वजनिक गर्ने निर्णय। चिनिया उपविदेश मन्त्रीको नेपाल भ्रमण, बीआरआई कानुन योजना दस्तावेजमा भएन हस्ताक्षर। राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने मिति सार्न गृहमन्त्रीलाई नेताहरूको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीको प्रतिवेदन, अर्को विवेकशील बन्ने पार्टीमा छौँ, म सहदेव बन्न सक्दिनँ। सत्य उजागर गर्दा मेरो महामन्त्री पदको मृत्यु हुन सक्छ, तर म मरे पनि पार्टी बाँचिरहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी प्युठानका संयोजकले दिए राजीनामा। प्रतिकूल मौसमले भिआइपी सवार जहाज भैरवा अवतरण गर्न सकेन। के भएको थियो जहाजमा, किन भयो रुवाबासी, आजको समाचारमा हेर्नुहोस्। ट्रिप एडभाइजरको उत्कृष्ट गन्तव्यको 24औं स्थानमा पर्यो काठमाडौँ। युएईमा सडक दुर्घटनामा परी रूपन्देहीका युवाको ज्यान गयो। सूचीकरण हुनै नसकेका सामाजिक सञ्जाललाई कम्पनीमा दर्ता हुन बाध्य पारिँदै। भन्सारमा लगाएको कर वृद्धिको विरोधमा सुनचाँदी व्यवसायीको प्रदर्शन। It's my so विवादबारे सुरज सिंह ठकुरीको भनाई, मैले बनाएको ब्रान्ड ध्वस्त भयो। टक सो विवादमा साम्राज्ञी र स्वस्तिमाले मागे माफी। तिहार जेलबाट अदालत लगिएका बेला केजरीवाल पुनः पक्राउ। कर बढाउने विधेयक पारित भएसँगै केन्याका नागरिकले जलाए संसद भवन, प्रदर्शनमा 5 जनाको मृत्यु। चन्द्रमाबाट नमुना लिएर पृथ्वीमा फर्कियो चिनिया यान। र म्यानमारमा धान चामलको मूल्य बढेसँगै सस्तो मूल्यमा चामल किन्न लाइनमा सर्वसाधारण। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। अपडेट सुरुवात गरौँ लमजुङमा गएको पहिरो र भएको ठूलो मानवीय क्षति सम्बन्धी प्रसङ्गबाट। लमजुङको क्युहोला सोथर गाउँपालिका 3मा पहिरोमा परी बेपत्ता भएका चारैजनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका अनुसार पहिरोमा पुरिएर 67 वर्षीय इन्द्रमान गुरुङ, उनकी बुहारी 36 वर्षीय पञ्चकुमारी गुरुङ, नातिनी 4 वर्षीय नम्रता गुरुङ र 8 वर्षीय इच्छा गुरुङको मृत्यु भएको छ। मङ्गलबार राति बगुम स्थित पञ्चुम टोलमा पहिरोले 3 घर बगाउँदा 4 जना बेपत्ता भएका थिए। प्रहरी र स्थानीयले भग्नावशेषबाट उनीहरूको शव निकालेका हुन्। यस्तै पहिरोले लमजुङको दोधी गाउँपालिका 9मा मङ्गलबार राति पहिरोले घर भत्किँदा 16 वर्षीय विकल सुनारको मृत्यु भएको छ भने अन्य एकजना घाइते भएको प्रहरीले जनाएको छ। मङ्गलबारबाट परेको भारी वर्षाले गएको पहिरोमा परी कास्कीमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मादी गाउँपालिकाकी 13 वर्षीय आयुष्मा राणाबाट र पोखरा महानगरका 3 वर्षीय अनमोल सुनार रहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार राति करिब 1:45 बजेतिर घर पछाडिको ढिस्को खसेर हजुरआमासँगै सुतेको बेला आयुष्मा राणाभाटको मृत्यु भएको हो। हजुरआमा 70 वर्षीय लालमाया बन्जरालाई सकुशल उद्धार गरे पनि नातिनी राणाभाटको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। त्यस्तै पहिरोमा परी पोखरा 27 आरुपाटामा 31 वर्षीय हरि सुनारको घर पुरिँदा 3 वर्षीय छोरा अनमोलको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी हरिकी श्रीमती 27 वर्षीय ऋतु सुनार घाइते भएको प्रहरीले जनाएको छ। उनको थप उपचारका लागि गण्डकी मेडिकल कलेज पठाइएको छ। अवस्था सिरियस रहेको छ। अन्य दुईजना हरि सुनार र छोरी वर्ष 9की अञ्जली सुनार सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले भन्नुभयो। घरमा पूर्ण रूपमा क्षति भएको छ।
विगतका तुलनामा मनसुन थप सक्रिय भएको मौसमविदले बताएका छन्। मनसुनी रेखा नेपालको पूर्वी भागतिर थोरै माथि र पश्चिमतिर थोरै तल देखिएको छ। त्यसैले नेपालमा पूर्वदेखि पश्चिम सबै ठाउँ ठाउँमा वर्षा गराउने बादल विकसित भएको छ। त्यसैको प्रभावले कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा भारी वर्षा समेत भएको छ। काठमाडौँ उपत्यकामा पनि वर्षा भएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार काठमाडौँमा दिउँसोको तुलनामा राति बढी वर्षा हुने सम्भावना छ। उहाँले भन्नुभयो, देशभर नै वर्षा गराउने बादल ठाउँ ठाउँमा विकास भएको छ। मनसुन एक्टिभ भएको जस्तो देखिन्छ। उहाँले भन्नुभयो, यो प्रणालीलाई निहालिरहेको र विशेष बुलेटिन जारी गरेरै थप जानकारी गराउने बताउनुभयो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बिहान 6 बजे जारी गरेको नियमित बुलेटिनमा सबै प्रदेशका एक दुई स्थानमा आगामी 3 दिनसम्मै वर्षाको सम्भावना रहेको औँलाएको छ। महाशाखाले 24 घण्टाका लागि चेतावनी जारी गर्दै कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन भनेको छ। बिहिबार पनि कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। शुक्रबार सुदूरपश्चिम प्रदेशमा समेत भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाले मोरङको विराटनगर महानगरपालिकाका विभिन्न ओडाका बस्ती डुबानमा परेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 5, 6, 11, 12 नम्बर ओडाका बस्ती डुबानमा परेका हुन्। त्यहाँका घरमा पानी पसेपछि स्थानीयको जनजीवन प्रभावित भएको छ। विराटनगर 12 को सम्पन्न बस्तीसहित विभिन्न क्षेत्र डुबानमा परेको वडा अध्यक्ष हिरालाल कमातले बताउनुभयो। डुबानबाट प्रभावितलाई सुरक्षित स्थानमा सार्ने तयारी भइरहेको उहाँले बताउनुभयो। वडा नम्बर 5 का वडा अध्यक्ष सन्तोष नेउपानेका अनुसार बिहानबाट परेको वर्षाले विशाल चोक, सम्झना चोक, पृथ्वी चोक लगायत धेरै स्थान जलमग्न भएका छन्। अध्यक्ष नेउपानेका अनुसार 300 बढी सर्वसाधारणको घरमा पानी पसेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 4 को राजवंशी चोक आसपासमा परेको पानी बस्तीमा पसेको छ। बाढी प्रभावितलाई राख्नका लागि वडाभित्रका विद्यालय तथा सामुदायिक भवनलाई तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। बस्तीमा बाढी नपसेको तर वर्षाको पानीले निकास नपाउँदा जलमग्न भएको प्रहरीले जनाएको छ। कोशी राजमार्गको मुनाल पथ खण्ड पनि पानीले निकास नपाउँदा जलमग्न छ। मोरङको हरैचा स्टेसनमा गत 24 घण्टाको अवधिमा 95 मिलिमिटर र लेटाङमा 38.6 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै 24 घण्टाको अवधिमा सबैभन्दा बढी वर्षा झापाको केचनामा 154 मिलिमिटर र कास्कीको लामपाटनमा 148 मिलिमिटर वर्षा रेकर्ड भएको छ। ठाउँ ठाउँमा भारी वर्षा गराउने बादल विकसित भएकाले थप वर्षा हुने सम्भावना छ। त्यसैले क्षति पुर्याउन सक्ने भन्दै पूर्व सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै चितवनको गोविन्द बस्तीमा एक घण्टामै झन्डै 34 मिलिमिटर वर्षा भएको छ। एक घण्टाको अवधिमा सबैभन्दा धेरै वर्षा भने चितवनको गोविन्द बस्ती स्टेसनमा रेकर्ड भएको छ। त्यहाँ 33.8 मिलिमिटर वर्षा मापन भएको छ। चितवनकै कल्याणपुरमा 23.2 मिलिमिटर वर्षा भएको छ। गोविन्द बस्तीपछि सबैभन्दा धेरै वर्षा नवलपरासीको डन्डामा भएको छ। त्यहाँ एक घण्टाकै अवधिमा 27.2 मिलिमिटर वर्षा रेकर्ड भएको छ। महोत्तरीको गौशालामा 21.2, पोखराको लामपाटनमा 18.8, कञ्चनपुरको शान्तिपुरमा 11.6 र सोलुखुम्बुको पेकरनास स्टेसनमा 11.4 मिलिमिटर वर्षा एक घण्टाको अवधिमा भएको छ। अझै पनि केही प्राकृतिक विपत्तिले पुर्याएको नोक्सानी सम्बन्धी प्रसङ्ग। कैलालीमा विद्यालय जाने क्रममा चट्याङ लागेर 3 बालिका गम्भीर घाइते भएका छन्। बुधबार बिहान विद्यालय जाने क्रममा घोडाघोडी नगरपालिका 2 बुदुने बस्ने बालिका गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टका अनुसार घाइते हुनेमा 9 वर्षीय सरस्वती भुल, 7 वर्षीय पारू काठत र 10 वर्षीय खिमा कठात रहेको जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूलाई मोहन्याम आधारभूत विद्यालय बुदेनीको गेटमा पुग्ने क्रममा चट्याङ लागेको थियो। गम्भीर घाइते उनीहरूलाई उपचारका लागि घोडाघोडी अस्पताल लगिएको छ। उनीहरूलाई थप उपचारका लागि धनगढी पुर्याइएको छ। पार्किङ क्षेत्रमा बास्ता खोलाको बाढी पसेपछि विराटनगर विमानस्थलको उडान र अवतरण रोकिएको छ। विराटनगर महानगरपालिका 4 मा रहेको विमानस्थलको ट्याक्सीवे र पार्किङ क्षेत्रमा बुधबार बिहान बास्ता खोलाको बाढी पसेको थियो। विमानस्थलका सूचना अधिकारी युवराज भण्डारीका अनुसार पानी सुक्ने क्रममा रहेकाले विमानस्थलमा उडान अवतरण सुरु गर्न सकिने बताउनुभयो। बास्ताबाट ओभरफ्लो भएर आएको पानी ड्रेनबाट निकास हुँदैन। अब उडान अवतरणका लागि प्राविधिक जाँच हुँदैछ। उहाँले भन्नुभयो, पानी रोकियो भने विमानस्थल खुल्छ। ओखलढुङ्गामा अविरल वर्षाका कारण गएको पहिरोले घर गोठ पुरिएको छ। ओखलढुङ्गाको चिङसखु गढी गाउँपालिका 5 स्थित थुम्की बस्ने वर्ष 39का बाबुराम खत्रीको घर र गोठ पुरिएर एकजनाको घटनास्थलमा मृत्यु भएको छ। मृत्यु हुनेमा खत्रीकी श्रीमती 35 वर्षीय देवकुमारी खत्री रहेको प्रहरीले जनाएको छ। घर पुरिँदा खत्री र निजकी 18 वर्षीय छोरी मेनुका खत्री घाइते भएका छन्। उनीहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको छ।
पहिरोले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। इच्छाकामना गाउँपालिका वडा नम्बर 6 स्थित जलबिरेमा पहिरो खसेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मध्याह्न 12:30 बजे गएको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। नारायणगढबाट मुगलिनतर्फ जाने र आउने सवारी साधनहरू रोकिएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। सप्तरीको रूपनी गाउँपालिका स्थित खाँडो नदीको तटबन्ध माथिबाट बाढी बस्तीमा पस्दा रूपनी एकका करिब 30 घर डुबानमा परेका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले खाँडो नदीको रूपनी गाउँपालिका स्थित जलमापन केन्द्रले दिएको जानकारी अनुसार बिहान नदीमा पानीको सतहलाई नागेको थियो। उहाँका अनुसार कञ्चनरूप गाउँपालिका वडा नम्बर 3 र 11 तथा तिरहुत गाउँपालिका वडा नम्बर 1 र 2 मा समेत बाढी पसेको छ भने राजविराजका घरहरूमा पनि पानी पसेको छ। बाढी र डुबानको क्षतिबारे तथ्याङ्क सङ्कलनको काम तथा पीडितको उद्धारका लागि सशस्त्र प्रहरी बल परिचालन गरिएको प्रजिअ मगरातीले बताउनुभयो। रोल्पामा मध्यराती परेको चट्याङमा लागेर सुतिरहेका नन्द भाउजूको मृत्यु भएको छ। जिल्लाको सुनछारी गाउँपालिका वडा नम्बर 3 भित्री गामकी 22 वर्षीय जाइता घरती मगर र 14 वर्षीय गोमाला घरती मगरको सुतिरहेको समयमा चट्याङ लागेर मृत्यु भएको हो। मंगलबार बिहान उनीहरूलाई चट्याङले हानेको र घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी भरत लामाले जानकारी दिनुभयो। हाल देशभर मनसुनी वायुको आंशिक प्रभाव रहेको र बागमती, कोशी र गण्डकी प्रदेशको केही स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज कमला नदीमा बाब उल्लेख्य बढ्ने बताइएको छ। नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, कास्की, लमजुङ, पर्वत, तनहुँ, स्याङ्जा र आसपासका जिल्ला भई बहने सानसाना नदीहरूमा बाब बढ्ने तथा केही सानसाना नदीमा आकस्मिक बाढीको जोखिम रहने पूर्वानुमान रहेको छ। त्यस्तै इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, पाँचथर, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, बागलुङ, पाल्पा, गुल्मी, म्याग्दी, प्युठान, रोल्पा, सल्यान, रुकुम पश्चिम, रुकुम पूर्व, जाजरकोट, दैलेख, बझाङ, दार्चुला र आसपास जिल्ला भई बहने सानसाना नदीहरूमा बाब बढ्ने पूर्वानुमान रहेकाले सानसाना नदी तथा तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यता आगामी 3 दिन कोशी र यसका प्रमुख सहायक नदीहरू तमोर, अरुण, तामाकोशी, दुधकोशी, सुनकोशी तथा कन्काई र यसका सहायक नदीहरूमा जलसतह तलै हुने भए पनि बढ्दो हुने अनुमान रहेकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च उच्च सतर्कता अपनाउन भनिएको छ। त्यस्तै नारायणी र यसका प्रमुख सहायक नदीहरू बुढी गण्डकी, सेती, मर्स्याङ्दी, कालीगण्डकी र बागमती तथा यसका सहायक नदीहरूमा पनि जलसतह बढ्ने भएकाले तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। चट्याङ लागेर कपिलवस्तुमा 2 जनाको मृत्यु भएको छ। जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 8 भसयाका 22 वर्षीय महेश कलवार र बुद्धभूमि नगरपालिका वडा नम्बर 10 धनकौलीका अन्दाजी 18 वर्षीय राजु ठाकुरको चट्याङ लागेर मृत्यु भएको हो। दुईजनालाई घर नजिक खेतमा जाने क्रममा चट्याङ लागेको थियो। चट्याङ लागेका दुवैको घटनास्थलमा मृत्यु भएको कपिलवस्तुका प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिनुभयो। मृतकको शव कपिलवस्तु अस्पतालमा पोस्टमार्टम गरी दाह संस्कारका लागि परिवारको जिम्मा लगाइएको छ। यता कैलालीमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। बुधबार बिहान चट्याङ लागेर धनगढी उपमहानगरपालिका र जोशीपुर गाउँपालिकाका एक एक जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोराले धनगढी उपमहानगरपालिका 18 एफ गाउँका 27 वर्षीय सालिम चौधरी र जोशीपुर गाउँपालिका 3 का 31 वर्षीय जयराम डगौराको चट्याङ लागेर मृत्यु भएको जानकारी दिनुभयो। उहाँका अनुसार आफ्नै घर नजिक रहेको खेतमा रोपाइँ गर्ने क्रममा चट्याङ लागेर गम्भीर घाइते भएका धनगढीका चौधरीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै जोशीपुरका डगरवाला खेतमा आली बनाउने क्रममा चट्याङ लागेको थियो। उनको स्थानीय स्वास्थ्य संस्थामा उपचारका क्रममा मृत्यु भएको हो। खोलाले बगाएर चितवन माडीमा एकजना बेपत्ता भएका छन्। बुधबार दिउँसो 1:15 बजीतिर माडी नगरपालिका 5 छरछरे मगुई खोला तर्ने क्रममा स्थानीय 45 वर्षीय रणबहादुर कामी भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय माडीका प्रहरी निरीक्षकको नेतृत्वमा रणबहादुरको खोजी भइरहेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले बताउनुभयो। माडीमा लगातार वर्षा भइरहेको छ। खोला बढेका कारण भरतपुरबाट माडी हुँदै पर्साको ठोरी जाने गाडीहरू पनि चलेका छैनन्। जिल्ला प्रशासन कार्यालयले बुधबार सूचना निकाल्दै माडीको कल्याणपुर वर्षा मापन केन्द्रमा भारी वर्षा रेकर्ड भएको जनाएको थियो। माडीको रिउ खोला लगायतका अन्य खोलाहरूमा बाढी आउने उच्च सम्भावना रहेको हुँदा सर्वसाधारणलाई सचेत तथा सजग रहन जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ।
अब अन्य प्रसङ्ग। नेपाल आइडल विजेता करण परियारलाई बुधबार बिहान प्रधानमन्त्री निवासमा बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिटार उपहार दिनुभएको छ। खेल र सङ्गीतका खास खास इभेन्ट आफूले हेर्ने गरेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। युवा पुस्तासँग आफू सँगसँगै रहेको बताउँदै उहाँले साङ्गीतिक क्षेत्रमा निकै राम्रो सम्भावना र भविष्य भएकाले परियारले निरन्तर साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग चिनिया उपविदेश मन्त्री सुन बेडोङ नेतृत्वको प्रतिनिधिमण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। भेटका क्रममा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटमा राष्ट्रपति पौडेलले मित्र राष्ट्र चीनले झण्डै 7 दशकदेखि नेपालको विकास प्रयासमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद समेत दिएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। चिनिया उपविदेश मन्त्री 3 दिने भ्रमणका लागि 10 असारमा काठमाडौँ आउनुभएको थियो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार बिहान 10 बजेसम्म प्रकाशन हुने भएको छ। नतिजा सार्वजनिक गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेको थियो, तर केही प्राविधिक तयारी नपुगेकाले बिहिबार बिहान नतिजा सार्वजनिक गर्ने निर्णय भएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। बुधबारै नतिजा सार्वजनिक गर्ने तयारी गरेका थियौँ, अहिले पनि त्यसकै डेमो गरिरहेका छौँ। हस्ताक्षरसहित सबै प्रक्रिया पुरा गर्दा रात नै पर्ने भयो, पौडेलले भन्नुभयो। बिहिबार बिहान 7 बजे फेरि बोर्ड बैठक बोलाइएको छ, त्यसपछि नतिजा सार्वजनिक गर्ने तयारी छ। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनै पर्ने, अन्यथा फेल भए सरह मान्य छ। योभन्दा कम आएमा ग्रेड सिटमा नन ग्रेडेड लेखिनेछ। उक्त एनजी आएका विद्यार्थीले माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदैनन्। मङ्गलबार राष्ट्रिय परीक्षा बोर्डले बुधबार नै नतिजा सार्वजनिक हुने बताएको थियो। चिनिया उपविदेश मन्त्री नेपाल भ्रमण पुरा गरेर फर्किनु भएको छ। उहाँको भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईलाई अगाडि बढाउन आवश्यक कार्यान्वयन योजना दस्तावेजमा हस्ताक्षर हुन सकेन। सोमबार नेपाल आएका चिनिया विदेश मन्त्रीले स्वदेश फर्किनु अघि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयमा भएको भेटमा कार्यान्वयन योजना दस्तावेजबारे छलफल भए पनि सहमति जुट्न सकेन। केही विषयमा थप छलफल गर्नुपर्ने देखिएकाले दस्तावेजले अन्तिम रूप पाउन नसकेको स्रोतले जनाएको छ। नेपालले 12 मे 2017मा बीआरआईमा हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म कुनै पनि परियोजना ल्याइएको छैन। नेकपा एमाले राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने मिति पछि धकेल्न गृहमन्त्रीलाई आग्रह गरेको छ। बुधबार एमालेका नेता कृष्ण गोपाल श्रेष्ठसहित काठमाडौँ जिल्ला कमिटिका नेताहरूले गृहमन्त्री रवि लामिछानेसँग भेट गरी काठमाडौँमा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने मितिलाई पछि धकेल्न आग्रह गर्नुभएको हो। काठमाडौँका पालिकाहरूमा सीमित स्रोत साधन रहेको र समयमै सबैलाई परिचयपत्र उपलब्ध गराउन नसक्ने भन्दै समय अवधिमा पुनर्विचार गर्न गृहमन्त्रीलाई आग्रह गरिएको नेता श्रेष्ठले बताउनुभयो। यो अवधिभित्र राष्ट्रिय परिचयपत्र प्राप्त गरेर नम्बर लिन नसक्दा आजसम्म लिइआएको वृद्ध भत्ता लिन पाइएन। उहाँले भन्नुभयो, यो ज्येष्ठ नागरिकको पीडाको विषय भयो। यसलाई व्यवहारिक गर्नका लागि आवश्यक पर्दा यसको समय थप गर्नुपर्ने स्थिति पनि हुन्छ। गृह प्रशासनले पनि यसलाई सहजीकरणका लागि गृहमन्त्रीलाई ध्यान आकर्षण गराइयो। श्रेष्ठले आफूहरूको मागलाई गृहमन्त्रीले सकारात्मक रूपमा लिएको जानकारी दिनुभयो। गृहमन्त्रीले आफ्नो कुरालाई अत्यन्त सकारात्मक ढङ्गले लिनुभएको छ। श्रेष्ठले भन्नुभयो, कुनै पनि हालतमा व्यवहारिक रूपमा समस्या उत्पन्न हुन नदिने गरी सुझावलाई कार्यान्वयन गर्छु भन्नुभयो। सरकारले सार्वजनिक सेवा लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरेसँगै काठमाडौँ लगायतका 28 जिल्लामा आगामी साउन 1 गतेदेखि अनिवार्य प्रयोगमा ल्याउनु पर्ने समय सीमा तोकिएको छ। वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता लिनका लागि अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र चाहिने भएपछि ज्येष्ठ नागरिकहरू समेत परिचयपत्रका लागि सरकारी कार्यालयमा धाउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले देशभर समीक्षा यात्रापछि निकालेको निचोडलाई प्रतिवेदनका रूपमा तयार पार्नु भएको छ। उहाँले आफ्नो प्रतिवेदन सभापति रवि लामिछानेलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। महामन्त्री डाक्टर ढकालले निकालेको निचोड पार्टीका निम्ति सुखद छैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत निकै खस्किएको विश्लेषण प्रतिवेदनमै उल्लेख गर्नुभएको छ। पार्टीले बोल्ड निर्णय लिएर अगाडि नबढेमा अर्को चुनावसम्म अस्तित्व रक्षा गर्न कठिन हुने उहाँको निष्कर्ष छ। प्रतिवेदनको अन्त्यमा डाक्टर ढकालले भावुक सन्देश लेख्नु भएको छ। आफ्नो महामन्त्री पदलाई दाउमा राखेर भए पनि सत्य बोल्ने आँट गरेको उहाँको भनाइ छ। प्रतिवेदनमा डाक्टर ढकालको सन्देश छ, महाभारतमा 5 पाण्डव मध्ये सहदेवलाई पाण्डुको मृत्युपछि त्रिकाल दर्शनको शक्ति प्राप्त भएको थियो, तर त्रिकालदर्शी सहदेवले भविष्यको घटना बताउलान् भनेर श्रीकृष्णले आफूलाई थाहा भएको केही कुरा कसैलाई बताए मृत्यु हुने श्राप दिए। त्यसैले महाभारतमा सबै कुरा थाहा भए पनि उनी चुप थिए। आज पार्टीको वर्तमान भनेको जनमत छैन। जनमत कति छ त्यसको आधारमा आज नै चुनाव हुने हो भने पार्टी हम्मे हम्मे तरिकाले राष्ट्रिय पार्टी बन्ला र प्रत्यक्षमा 1-2 सिट जित्ला।
भोलिका दिनमा आजकै स्थिति अनुसार अगाडि बढे पार्टीको हालत विवेकशीलको जस्तो हुनेछ। यो भविष्यलाई नजिकबाट देखेपछि भन्नु वा लेख्नु उपयुक्त हुन्छ वा हुँदैन भन्ने प्रश्न ममा आयो। भागवत गीतालाई मैले सधैँ मानेको छु, श्रीकृष्णको वचनलाई सधैँ पछ्याएको छु। महाभारतमा श्रीकृष्णले सहदेवलाई नबोल्नु भनेका रहेछन्, तर मलाई मेरो पार्टीको माया र चिन्ता छ। भोलि दुर्घटना हुँदैछ भन्दा मेरो महामन्त्री पदको मृत्यु पनि हुन सक्छ वा मलाई घोक्राएर पार्टीबाट निकाल्न पनि सक्छन्। मेरो आगामी राजनीतिक जीवनका लागि यो घातक साबित हुनेछ। तथापि यो पटक कृष्णको बाणीभन्दा एउटा धुन मभित्र गुन्जियो, म मरे पनि मेरो पार्टी बचिरहोस्। डाक्टर ढकालले आफ्नो प्रतिवेदन पार्टीले सार्वजनिक गर्नुपर्ने माग पनि अगाडि सार्नु भएको छ। उहाँले प्रतिवेदनसँगै छुट्टै पत्र दिने तयारी गरेको बुझिएको छ। यसमा उहाँले आफ्नो व्यक्तिगत असन्तुष्टि पनि उजागर गर्नुभएको छ। मैले नगरेका कामहरूमा पनि मेरो नाम लिएर पार्टीभित्र धेरै कुराकानी भयो। मेरा कुरा के के हुन् त भनेर मैले भन्नै पाइनँ। नराम्रा जति मेरा राम्रा जति सबै अरूका भए। मेरा कुरा के छन् जनताले थाहा पाउनुपर्छ। यो मेरो पनि राजनीतिक अधिकार हो। ममाथि पार्टीले गरेको अन्याय हुनेछ। यो प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरियोस्, ढकालले पत्रमा लेख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर ढकाललाई पार्टीले निर्णय गरेर जनमत बुझ्नका लागि देश दौडामा पठाएको थियो। एक महिना लामो समीक्षा यात्राबाट फर्केर उहाँले प्रतिवेदन तयार गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्युठान संयोजक सुमन सुवेदीले पार्टी परित्याग गर्नुभएको छ। उहाँले आसन र भाषणमा रमाउन नसक्ने भन्दै पार्टी परित्यागको घोषणा गर्नुभएको हो। मङ्गलबार फेसबुकमा लेख्नु भएको छ, आजको मितिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवारीमा आफू नरहेको जानकारी गराउन चाहन्छु। समाज मेरो बुझाइ र मेरो स्वभाव कहीँ कतै केही समस्या अवश्य छ, त्यसैले मलाई म पार्टीगत राजनीतिका लागि योग्य होइन भन्ने लाग्यो। अझ सानो मान्छेलाई ठुलो पद झन् बेसरी भारी भयो। आसन र भाषणमा मात्रै रमाउन मनले मानेन। यस दौरान केही आशा गरेर गुनासो गर्नेहरू थुप्रै भेटिएको, तर आफूले कसैको पनि गुनासो सुन्ने बाहेक केही गर्न नसकेको सुवेदीले बताउनुभयो। यो नै मेरो सबैभन्दा ठुलो कमजोरी रह्यो, उहाँले लेख्नु भएको छ। यो कमजोरी बोकेर म पार्टीको नेता बन्न चाहिनँ। फरक देखिन र बोल्न सिकेर होइन, फरक र सकारात्मक कर्मको अभ्यासले देश सिगार्नु जरुरी भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। अब धेरै साथीहरूलाई लाग्ला राजनीतिमा प्रगति गर्न धैर्यता चाहिन्छ भनेर। आफ्नो प्रगति र उन्नतिका लागि राजनीतिक पार्टीको प्रयोग सबैभन्दा ठुलो बेइमानी हो। हामीले आफ्ना लागि केही मागेकै छैनौँ भन्ने धैर्यताको कुनै जरुरी छैन। बस देश फेरिनु जरुरी छ, त्यसका लागि हामी फेरिनु आवश्यक छ। फरक देखिन र बोल्न सिकेर होइन, फरक र सकारात्मक कर्मको अभ्यासले देश सिँगार्नु जरुरी छ, उहाँले लेख्नु भएको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल सहित यात्रु चढेको जहाज प्रतिकूल मौसमका कारण भैरवा स्थित गौतम बुद्ध विमानस्थलमा अवतरण गर्न नसकी काठमाडौँ फिर्ता भएको छ। योजना आयोगका अनुसार जहाजमा आयोगको टोली थियो। बुद्ध एयरको U4 851 उडान नम्बरको जहाज प्रतिकूल मौसमका कारण भैरवामा अवतरण गर्न सकेको थिएन। जहाज अवतरण गर्न नसकी काठमाडौँ फर्किँदा जहाजभित्र रुवाबासी चलेको योजना आयोगका उपाध्यक्षको सचिवालयले उल्लेख गरेको छ। आयोगको टोली बुटोल स्थित बुटोल धागो कारखाना, धौवादी फलाम उद्योग लगायत अनुगमनमा बुटोल जाँदै थियो। यो टोलीको आगामी शुक्रबार मात्र काठमाडौँ फर्कने योजना थियो। जहाज बिहान करिब 8 बजे भैरवा पुगे पनि विमानस्थलमा अवतरण हुन नसके काठमाडौँ नै फिर्ता भएको हो। प्रतिकूल मौसमका कारण जहाज डाइभर्ट गर्नु परेको बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले भन्नुभयो। उक्त उडानलाई मध्याह्न 12 बजे पुनः भैरवा अवतरण गराइसकिएको छ। के भएको थियो जहाजमा, किन भयो त रुवाबासी? जहाजमा सवार यात्रु योजना आयोगका सदस्य फुयालका अनुसार सामान्य दिनको तुलनामा जहाज बढी नै हल्लिएको अनुभव भएको थियो। यसो हुनुमा बाहिर बाक्लो बादल थियो, सोही कारण यात्रु सुरुबाटै डराएका थिए। जहाज भैरवामा अवतरणको अन्तिम तयारीमा ओभरसुट गरिएको थियो। यतिसम्म कि जहाजका पाङ्ग्रा समेत खोलिसकिएको अवस्थामा अत्याधिक वर्षाका कारण जहाज अवतरण गर्न नसकेको जानकारी गराइएको थियो। जब जहाज ओभरसुट भयो त्यसपछि जहाजभित्र रुवाबासी चलेको थियो। जब जहाजले हाइट लियो त्यसपछि मात्र काठमाडौँ जान लागेको जानकारी दियो। उहाँले भन्नुभयो, त्यसबेला कतिपय यात्रु निकै डराएका र रोइरहेका देखिन्थे। नियमित सूचना नआएको र जहाज कालो बादलभित्र निरन्तर उडिरहेका कारण महिला बच्चाहरू धेरै डराएको उहाँले जानकारी दिनुभयो। जहाज 9:15 बजे काठमाडौँ अवतरण भएको थियो। फर्किँदा समेत कालो बादल हुँदै आएका कारण यात्रु निरन्तर डराएको उहाँले बताउनुभयो। विश्वका धेरै व्यक्तिहरूले मन पराउने पर्यटकीय गन्तव्यमा नेपालको काठमाडौँ 24औं स्थानमा परेको छ। TripAdvisor.com नामक वेबसाइटले विश्वभरका पर्यटकको रोजाइका आधारमा सार्वजनिक गरेको उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीमा काठमाडौँ 24औं स्थानमा परेको छ। उत्कृष्ट गन्तव्यको पहिलो नम्बरमा भने दुबई परेको छ। नेपालको राजधानी काठमाडौँ ऐतिहासिक सम्पदा, पुराना मठ मन्दिर र रमाइलो गाउँहरूले भरिएको ठाउँ बनेको छ। नेपाल चित्रकलाका लागि प्रख्यात ठाउँ भएको पनि उल्लेख गरिएको छ। ट्रिप एडभाइजरकै नेचर डेस्टिनेसनमा भने काठमाडौँ पहिलो स्थानमा परेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लागु औषधको समस्या विकराल भएको बताउनु भएको छ। लागु औषध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लागु औषधको समस्या विकराल भएको कुरा गृहमन्त्रीको पदभार ग्रहण गरेपछि झनै बढी महसुस भएको बताउनुभयो। उहाँले लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुने भन्दै सबै मिलेर यसको नियन्त्रणमा लाग्नुपर्ने बताउनुभयो। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौं लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रम पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिने, बिक्री वितरण गर्नेलाई पक्राउ गर्ने कुरा निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीको सङ्ख्या पनि निरन्तर बढिरहेको छ। उहाँले भन्नुभयो, देशमा रोजगारी नपाएर विदेश गएका कतिपय युवाहरू लागु औषधको दुर्व्यसनीमा फँसेको पनि उहाँले बताउनुभयो। गृह मन्त्रालय नरममा अति नरम र गरममा अति गरम हुने बताउनुभयो। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फँसेको छ त्यसलाई अनदर चान्स, जसले लागु पदार्थ बेचबिखन गर्दैछ त्यसलाई छाड्दैनौँ, उहाँले भन्नुभयो। उहाँले लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको पनि जानकारी दिनुभयो। यसका लागि राष्ट्रिय नीतिमा काम गरिरहेको र त्यसको ड्राफ्ट बनिरहेको उहाँको भनाइ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कर्मचारीमा उत्साह जगाउन कार्यस्थलमा गएर गुनासो सुन्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार ताचोल स्थित श्रम विभागबाट भइरहेका काम र कर्मचारीको अवस्थाको अनुगमनका क्रममा मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रीहरूले मन्त्रालयमा बसेर निर्देशन दिने भन्दा पनि कार्यस्थलको अध्ययन र अनुगमन गरी कर्मचारीलाई उत्साह जगाउन आवश्यक रहेको बताउनुभयो। उहाँले 1 घण्टामा श्रम स्वीकृति दिने काम कार्यान्वयनमा ल्याएपछि विभागले सेवाग्राहीलाई कसरी सेवा दिइरहेको छ भन्ने विषयमा अनुगमन गर्न कार्यस्थलमा गएको बताउनुभयो। उहाँले 1 घण्टामा श्रम स्वीकृति अनलाइन मार्फत हुने व्यवस्थाले श्रम विभागमा श्रम स्वीकृतिका लागि आउने मानिसहरू कमी देखिएको बताउनुभयो। उहाँले श्रम विभागबाट हुने सेवामा सुधार आएसँगै सेवाग्राही विभागमा धाउनु पर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा सडक दुर्घटनामा परी रूपन्देहीका एक युवाको ज्यान गएको छ। आइतबार सार्वजनिक बिदाको दिन राति अबुधाबीको बनियास चाइन क्याम्प नजिक सडकमा बसको टक्करबाट रूपन्देही जगेडी 1का 35 वर्षीय तारानाथ चापागाईको ज्यान गएको हो। चापागाई पछिल्लो 2.5 वर्ष यता अबुधाबीमा रहेको सल्भ क्लिनिङ एलएलसी कम्पनीको इतिहाद रेल क्षेत्रमा सरसफाई कामदारको रूपमा कार्यरत थिए। सार्वजनिक बिदाको दिन आइतबार साथीभाइ बसेर रमाइलो गरेको र आफूहरू बसोबास गर्ने मजदुर क्याम्प फर्किने बेला सडकमा बसले टक्कर दिँदा चापागाईको ज्यान गएको उनीसँगै काम गर्दै आएका सहकर्मीले बताएका छन्। सडक दुर्घटनामा परेर नेपालीको ज्यान गएको विषय कम्पनीले अबुधाबीमा रहेको नेपाली दूतावासलाई समेत जानकारी गराइसकेको छ र शव नेपाल ल्याउन दूतावासले अनुमति प्रदान गरिसकेको दूतावासले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै दूतावासले उल्लेख गरेको छ। सो दुर्घटनामा परी अन्य नेपालीको हाताहाती भएको बारे दूतावासलाई बुधबारसम्म आधिकारिक जानकारी नआएको युएईका लागि श्रम काउन्सिलर दिनबन्धु सुवेदीले बताउनुभयो। सामाजिक सञ्जाल नियमन गर्न बनेको विधेयक अन्ततः मन्त्री परिषदमा पुगेको छ। नेपालमा सामाजिक सञ्जाल कम्पनीको रूपमा दर्ता छैनन्। सरकारले तयार गरेको मस्यौदा अनुसार सामाजिक सञ्जाल कम्पनी अनिवार्य रूपमा नेपालमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। 2075 फागुनमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सामाजिक सञ्जाल दर्ता गर्ने व्यवस्थासहित विधेयक संसदमा दर्ता गराउनु भएको थियो। तर प्रतिपक्षी दल नेपाली कङ्ग्रेस नागरिक अभियन्ताले अभिव्यक्ति स्वतन्त्रतामाथि नै नियन्त्रण गर्न खोजेको आरोप लगाएपछि दर्ता भएको विधेयक अघि बढेन। अहिले सरकारले फेरि विधेयकको मस्यौदा तयार गरी मन्त्री परिषदमा पुर्याएको छ। अर्थ मन्त्रालय र कानुनको सहमतिपछि सामाजिक सञ्जालको विधेयक मस्यौदा परिषदमा पुगेको छ। सञ्चार मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले भन्नुभयो, मुख्यतया सामाजिक सञ्जाल दर्ता र व्यवस्थित गर्ने विषय नै समेटिएका छन्। त्यस्तै सूचीकरण हुन नमानेका कम्पनीलाई बाध्यकारी व्यवस्था गरिँदैछ। मन्त्रालयले विधेयकको मस्यौदा तयार गर्दा धेरै प्रयोगकर्ता रहेका कम्पनीले नेपालमा दर्ता गर्न नसक्ने बताएका छन्। उनीहरूले सञ्चार मन्त्रीलाई बारम्बार पत्र लेख्दै आएका छन्। सरकारले सामाजिक सञ्जाल सम्बन्धी ऐन नै नबनाई निर्देशिका बनाएर सूचीकृत हुने व्यवस्था गरिसकेको छ। उक्त निर्देशिकाले सामाजिक सञ्जाल कम्पनीलाई 3 महिनाभित्र सूचीकृत हुने व्यवस्था गरेको थियो। गत मङ्सिर 11 गते राजपत्रमा प्रकाशित निर्देशिका अनुसार सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार मन्त्रालयमा दर्ता गर्नुपर्ने व्यवस्था छ। सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीले आफै वा आफ्नो प्रतिनिधि मार्फत दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। मन्त्रालयका अनुसार तोकिएको अवधिमा भाइबर मात्रै दर्ता भएको छ। स्न्यापच्याट र लिङ्कडइनले सूचीकरणको आवेदन दिएका छन्। 3 महिनापछि आवेदन आएकाले मन्त्रालयले निर्णय गर्न सकेको छैन। निशुल्क सूचीकरण हुने व्यवस्थामा समेत कम्पनीहरूले टेरेका छैनन्।
काठमाडौँको न्यू रोडका सुनचाँदी व्यवसायीले राष्ट्र बैंकको कदमको विरोध गर्दै प्रदर्शन गरेका छन्। बुधबार उनीहरूले राष्ट्र बैंकले सुन आयातमा लगाएको कोटा र भन्सारमा लगाइएको कर वृद्धिको विरोधमा पसल बन्द गरेर विरोध प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले न्यू रोड गेटदेखि ब्यानर र प्लेकार्डसहित सिटी र नारा लगाउँदै प्रदर्शन गरेका थिए। अघिल्लो वर्ष राष्ट्र बैंकले दैनिक 10 केजीसम्म सुन आयात हुँदै आएको कोटा बढाएर दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी व्यवस्था गरेको थियो। तर यसमा पनि भन्सार महँगो परेको भन्दै व्यापारीले विरोध गरेका छन्। यसपटकको बजेट भाषणमा पनि सरकारले सुन आयातमा लगाएको भन्सार दर 15बाट 20% पुर्याइएपछि अवैध कारोबार फस्टाउने र व्यवसाय पलायन हुने स्थिति आउने व्यवसायीको दावी छ। भन्सार तिरेर सुन ल्याउँदा धेरै महँगो भएको र यसले व्यावसायिक वातावरण नै खलबलिने भन्दै व्यवसायीहरूले सो निर्णय फिर्ता लिन माग गरेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम it's my सोको पछिल्लो एपिसोडको विवाद सेलाएको छैन। उक्त कार्यक्रममा उठाएको विषयवस्तुलाई लिएर थुप्रै सेलिब्रेटी र दर्शकले आपत्ति जनाएका छन्। यसैबीच it's my सोका पूर्व प्रस्तोता तथा निर्माता सुरज सिंह ठकुरीले पनि यसबारेमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पछिल्लो कार्यक्रमले आफूले यो कार्यक्रमका लागि निर्वाह गरेको इमान्दारी र ब्रान्ड ध्वस्त भएको बताएका छन्। साथै उनले कान्तिपुर टिभी र it's my सोसँग हाल आफ्नो कुनै संलग्नता नरहेको पनि प्रस्टाएका छन्। सुरजले भनेका छन्, भर्खरै कान्तिपुर टेलिभिजनमा सुरज सिंह ठकुरीसँग it's my सोको सम्बन्धलाई लिएर के अन्यल भएको छ। म स्पष्ट गर्न चाहन्छु, म कुनै पनि हैसियतमा सोमा आबद्ध छैन, या त होस्ट वा प्रमुख कार्यकारी निर्माताको रूपमा। सुरजले वर्षौंदेखि दर्शकले देखाएको माया र साथका लागि आभार व्यक्त गरेका छन्। आफ्नो करियरमा दर्शकको प्रोत्साहन प्रमुख शक्ति भएको भन्दै उनले रमाइलोका साथ गर्व गर्न लायक सामग्री ल्याउने प्रतिबद्धता पनि जनाएका छन्। मैले यति मात्र भन्न चाहन्छु, मेरो 23 वर्षको समर्पण, इमान्दारी र मेरो ब्रान्डप्रतिको वफादारी ध्वस्त भएको छ। एक टेलिभिजन कर्मीको रूपमा म दुखी छु, उनले लेखेका छन्। टेलिभिजन टक सोलाई लिएर भइरहेको विवादमा अभिनेत्री द्वय साम्राज्ञी शाह र स्वस्तिमा खड्काले माफी मागेका छन्। सामाजिक सञ्जालबाट चर्को विरोध भएपछि दुवैले इन्स्टाग्रामबाट माफी मागेका हुन्। जसिता गुरुङको पोस्टको कमेन्टमा माफी मागेकी छन् भने साम्राज्ञीले स्टोरीबाट माफी माग्दै स्वस्तिमाले लेखेकी छन्, म तपाईँको भावनामा चोट पुर्याएकोमा माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र आवेग सहित कुराहरू बाहिर आयो। तपाईँ मेरा लागि सधैँ महान साथी हुनुहुन्थ्यो, फेरि पनि म माफी चाहन्छु। साम्राज्ञीले कुनै महिलालाई मात्र नभई कसैलाई पनि नीच देखाउने बारेमा सोच्न नसकिने भन्दै स्पष्टीकरण दिएकी छन्। उनले लेखेकी छन्, हामीलाई प्रश्नको राउन्डमा एउटा स्थितिमा राखिएको थियो। हामीले यसको नतिजा के हुन्छ भनेर सोचेनौँ। कुनै पनि तरिकाले तिमीलाई धम्क्याउने कोसिस पनि गरेका थिएनौँ। तिम्रो भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु। यसै साथ एक टेलिभिजनको टक सोमा स्वस्तिमा र अभिनेत्री साम्राज्ञी शाह अतिथिको रूपमा पुगेका थिए। ओसिन सिटौलाले होस्ट गरेको कार्यक्रममा गेम खेल्ने भन्दै अनमोल, जसिता लगायतका कलाकारका व्यक्तिगत कुराहरू पनि गरिएको थियो। यो विवादमा अनमोल र जसिता सहितका कलाकारले प्रतिक्रिया दिएका छन्। साथै सामाजिक सञ्जालमा नायिका द्वय साम्राज्ञी र स्वस्तिमाको विवेकमाथि पनि प्रश्न उठाइएको छ। ओके, खेल प्रसङ्ग संक्षिप्त रूपमा। केलियन एम्बापेले युरोमा आफ्नो पहिलो गोल गरेको खेलमा फ्रान्स पोल्यान्डसँग बराबरीमा रोकिएको छ। युरो 2024 अन्तर्गत समूह डीको खेलमा फ्रान्स पोल्यान्डसँग 1-1 बराबरीमा रोकिएको हो। दुवै टिमका लागि कप्तानले गोल गरेका थिए र दुवै गोल पेनाल्टीमा भएको थियो। यता साবেक विजेता अर्जेन्टिना कोपा अमेरिका 2024 को नकआउट चरणमा पुग्ने पहिलो टिम बनेको छ। मार्टिनेजको निर्णायक गोलमा बुधबार भएको खेलमा चिलीलाई 1-0ले पराजित गर्दै अर्जेन्टिनाले क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। समूह एमा लगातार दुई खेल जित्दै 6 अङ्क जोडेको अर्जेन्टिनाले एक खेल अगावै नकआउट चरणमा स्थान पक्का गरेको हो। यस्तै कोपा अमेरिका 2024मा क्यानाडाले 10 खेलाडीमा समेटिएको पेरुलाई 1-0ले पराजित गरेको छ। पहिलोपटक कोपा अमेरिका फुटबलमा सहभागी भएको क्यानाडाको यो पहिलो जित हो। यसअघि पहिलो खेलमा क्यानाडा साবেक विजेता अर्जेन्टिनासँग पराजित भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई बुधबार अदालतबाट पक्राउ गरेको छ। न्यायाधीशले आम आदमी पार्टीका राष्ट्रिय संयोजक केजरीवाललाई अदालतमा सोधपुछ गर्न अनुमति दिएपछि सीआईबीले उनलाई पक्राउ गरेको हो। अदालतले सीआईबीलाई उनको गिरफ्तारीका लागि सीआईबीसँग भएका सामग्री रेकर्डमा राख्न पनि भनेको छ। अदालतले जारी गरेको प्रोडक्सन वारेन्टको पालना गर्दै केजरीवाललाई न्यायाधीश अमिताभ राउतको इजलासमा उपस्थित गराइएको थियो। सुनवाईका क्रममा केजरीवालकी पत्नी सुनिता केजरीवाल, आम आदमी पार्टीका राज्यसभा सांसद सञ्जय सिंह र आप नेता दिलीप पाण्डे अदालतमा उपस्थित भएका थिए। सीआईबीका विशेष सरकारी अभियोजक डीपी सिंहले केजरीवालका वकिलको निवेदन विरुद्ध बहस गर्दै त्यसप्रति आफ्ना भिन्न मत राखेका थिए। केजरीवालले तिहार जेलमा पुगेर अन्तशुल्क नीति प्रकरणसँग सम्बन्धित आफ्नो बयान रेकर्ड गराएका थिए। उनलाई प्रवर्तन निर्देशनालयले यस वर्षको मार्च 21मा अन्तशुल्क नीतिबारे भ्रष्टाचार अभियोगमा पक्राउ गरेको थियो र यस मुद्दामा उनी न्यायिक हिरासतमा छन्।
केन्याको राजधानी नैरोबीमा नयाँ वित्त विधेयकको विरोधमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु भएको छ। हजारौं प्रदर्शनकारी संसद भवन प्रवेश गरेर आगजनी तथा तोडफोड सुरु गरेपछि त्यहाँबाट सांसदहरू भागेका थिए। बीबीसीका अनुसार भिडलाई नियन्त्रण गर्न भन्दै प्रहरीले गोली चलाउँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। चर्को विरोधका बावजुद मंगलबार उक्त विधेयक संसदबाट पारित भएको थियो। नयाँ ऐन पारित भएसँगै नागरिकका लागि कर बढ्नेछ। प्रदर्शनका धेरै भिडियोहरू बाहिर आएका छन्। देशमा नैरोबी लगायत धेरै ठाउँमा प्रदर्शनकारी र प्रहरीबीच हिंस्रक झडप भएको देखिन्छ। प्रहरीले भिडमाथि अश्रु ग्यास प्रहार गर्नुका साथै पानीको फोहोरा समेत प्रहार गरेको थियो। नैरोबीमा प्रहरीले भिडलाई तितरबितर पार्न गोली चलाएको थियो भने प्रदर्शनकारीले प्रहरीमाथि पनि ढुङ्गा प्रहार गरेका थिए। समाचार एजेन्सी रोइटर्सको रिपोर्टमा केन्या सरकारले कर वृद्धिबाट 22,521 करोड रुपियाँ थप राजस्व पाउने उल्लेख छ। सरकार यसमार्फत ऋणको बोझ घटाउन चाहन्छ। सरकारले अहिले वार्षिक राजस्वको 37% ऋणको ब्याज तिर्न खर्च गरिरहेको छ। अल जजिराको रिपोर्ट अनुसार यो वित्त विधेयक मे महिनामा पहिलोपटक संसदमा पेश गरिएको थियो। विपक्षी सांसदहरूले पनि विधेयकको विरोधलाई समर्थन गरेका छन्। यस विधेयकमा कर सुधार र बढाउने व्यवस्था छ। यस अन्तर्गत ब्याङ्क ट्रान्सफर र डिजिटल भुक्तानीमा 5% कर बढाइएको छ, जसका कारण मानिसहरू डिजिटल भुक्तानीमा आश्रित भएकाले आक्रोश बढेको छ। चिनिया चन्द्रयान चन्द्रमाको सतहको नमुना लिएर पृथ्वीमा फर्किएको छ। मानवरहित चिनिया चन्द्रयान चन्द्रमाको सुदूर हिस्साको नमुना लिएर पृथ्वीमा फर्किएको हो। उक्त यान मंगलबार इनर मङ्गोलियाको मरुभूमिमा अवतरण भएको छ। चन्द्रमाबाट ल्याइएको नमुना ग्रह निर्माणका बारेमा महत्त्वपूर्ण अनुसन्धान र खोजका लागि सहयोगी साबित हुने वैज्ञानिकले जनाएका छन्। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासनले मिसन पूर्ण रूपमा सफल भएको बताएको छ। चिनिया यानले ल्याएको नमुनाबाट चन्द्रमाको बनोटबारे पनि अनुसन्धान गर्न सहयोग पुग्ने वैज्ञानिकहरूको दावी छ। भारत सरकारले मार्च 2025 सम्म गहुँमा स्टक सीमा तोकेको छ। भारत सरकारले खुद्रा विक्रेता र प्रोसेसरहरूले राख्न पाउने गहुँको मात्रामा स्टक सीमा लगाएको हो। मूल्यलाई नियन्त्रणमा राख्न र गहुँको भण्डारण रोक्न यो कदम चालिएको हो। समग्र खाद्य सुरक्षा प्रबन्ध गर्न र भण्डारण र अनैतिक कार्य रोक्नका लागि भारत सरकारले सबै राज्यका लागि व्यापारी, थोक विक्रेता, खुद्रा विक्रेता, ठूला चेन खुद्रा विक्रेता र प्रोसेसरहरूमा लागू हुने गहुँमा स्टक सीमा लागू गर्ने निर्णय भएको भारत सरकारले जनाएको छ। मन्त्रालयका अनुसार थोक विक्रेताका लागि 3000 मेट्रिक टन, खुद्रा विक्रेताका लागि 10 मेट्रिक टन, ठुला चेन खुद्रा विक्रेताका लागि प्रति आउटलेट 10 मेट्रिक टन र सबै डिपोमा 3000 मेट्रिक टनको सीमा तोकिएको मन्त्रालयले जनाएको छ। खुद्रा विक्रेता र अन्य संस्थाहरूले खाद्य र सार्वजनिक वितरण विभागद्वारा स्थापित पोर्टलहरूमा मूल्यहरू नियमित रूपमा रिपोर्ट गर्नुपर्नेछ। खाद्य तथा सार्वजनिक वितरण विभागका सचिव सञ्जीव चोपडाले गहुँको मूल्य स्थिर राख्न सरकारले आवश्यकताका आधारमा मौजदातको सीमा पुनरावलोकन गर्न सक्ने बताएका छन्। उनले देशमा गहुँ अभाव भएको समाचारलाई अस्वीकार गरेका छन्। गत हप्ता सरकारले आवश्यक पर्दा बजार हस्तक्षेप गर्दै देशमा गहुँको पर्याप्त स्टक उपलब्ध रहेको बताएको थियो। म्यानमारमा रहेको चामल र धानको थोक डिपोमा मानिसहरू भाउ बढ्दै गएपछि सस्तो मूल्यमा चामल किन्न लाइन लागेका छन्। म्यानमार चामल महासङ्घको नेतृत्वमा म्यानमार चामल तथा धान व्यापारी सङ्घ, म्यानमार चामल मिलर्स सङ्घ र म्यानमार धान उत्पादक सङ्घको नेतृत्वमा चामल तथा धानको थोक डिपोले उपभोक्तालाई सस्तो मूल्यमा चामल बिक्री गर्ने कार्यक्रम गरेको हो। 3 वर्ष अघि सुरु भएको यो कार्यक्रम हरेक वर्ष सञ्चालन हुँदै आएको छ। यस वर्ष गत सोमबारदेखि सुरु भएको र बजारमा चामलको मूल्य स्थिर नभएसम्म जारी रहने चामल तथा धान थोक डिपोले जनाएको छ। प्रत्येक घर परिवारले दुईवटा प्याकहरू नियमित गुणस्तर महिनामा एकपटक मात्र किन्न सक्नेछन्। व्यापारी र थोक विक्रेतालाई खरिद गर्न निषेध गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।